अस्ति मात्र एक दिन सपना देखेको क्या। त्यो सपनामा त सबै मान्छेहरू मरेछ, म मात्रै बाँचिरहेको थिएँ। अनि म मात्रै बाँचेर के फाइदा भयो र, म पनि मर्छु, हे प्रभु मलाई पनि मार्दे भनेर भगवान्सँग प्रार्थना गरेको। भगवान् प्रकट हुनुभयो डिस्यौँ गरेर, के भयो मनुष्य भने। अनि मैले भने सबै मान्छेहरू मरिहाले, म मात्रै एउटा बाँचेको छु, म मात्रै बाँचेर के फाइदा हो, मलाई नि मारिदिनुहोस् भनेछु क्या मैले। अनि त्यो भगवान्ले भनेछ, हे तँ बाँच्नुपर्छ, अरू मान्छेहरू सन्तान बढाउनुपर्छ भनेको। अब कसरी सन्तान बढ्छ भगवान्, म एउटा भाले पोथी छैन भनेछु क्या। अनि भगवान्ले त्यसो भनेछ क्या, त ल त ल तँ मर भनेछ। अनि मैले फेरि मर्नुभन्दा अगाडि प्रभु हजुरले दिएको अलिकति अमृत खाएर मात्रै मर्छु भनेछ क्या मैले। अनि भगवान्ले अनि ल थाप भन्यो। अनि केमा थाप्नु प्रभु भनेको, ऊ त्यहाँ नरिवलको खपडा छ टिपेर थाप भन्यो। अनि मेरो पाला नरिवल खपडा टिपेर यसो थापेको, तलतिर प्वाल रहेछ, तलतिर प्वाल रहेछ प्रभु भनेको, तेरीमा मूर्ख मान्छे तेरो औँलाले बुझाएर थाप भन्यो। अनि मेरो पाला औँलाले बुझाएर यसो थापेको, भगवान्ले अमृत हालिदिनु भयो। अमृत त हालिदिनु भयो, त्यो प्वालमा बुझाएको औँला बत बत पोल्यो क्या, तातो पानीले पोले जस्तो पोल्यो। त्यतिखेर जल्यास बिउजेछु, बिउजिँदाखेरि त त्यो औँला त मऱ्यो, चाकमा घुसारिरहेको छ। अन्डको पोलेहरू छ क्या।